यो माओवादीले उल्टो बाटो लिएको गति यो आज भयो। फेरि पनि उसले चाहिँ अब 64मा फर्किन्छु भनेको हुँदा हुँदा 64 होइन, उसले माओवादीलाई म त भन्छु 64मा फर्काउने होइन, 52 अगाडिको स्थितिमा फर्काउनु पर्छ।
त्यो सम्भव होला त?
होइन, फर्काउनु पर्छ, सम्भव गर्नुपर्छ। नेपाल राष्ट्रलाई चाहिँ हामीले निकास दिने हो नि त। जातीय द्वन्द्वमा फसाउने, धार्मिक द्वन्द्वमा फसाउने पनि काहीँ हुन्छ? हुँदैन नि। तपाईँको चाहिँ यही अहिले भएको यति भद्दा सङ्घीय संरचना हामीलाई कार्यान्वयन गर्नलाई चाहिँ ऋण लेखको ले गर्न परेको छ। एकजना बराबर झन्डै झन्डै अब 1 लाख रुपियाँ चाहिँ ऋणको हाराहारीमा पुग्ने अवस्था भइसक्यो। कति 25-26 खरब चाहिँ ऋण भइसक्यो। प्रशासन संयन्त्र चल्दैन। यसलाई एकदम छोटो छरितो चुस्त राख्न पर्ने ठाउँमा वास्तवमा अहिले भने त अहिले प्रान्तीय सरकारको अधिकार स्थानीय निकायलाई दिए हुन्छ नि, हुँदैन? प्रान्त किन चाहियो? केन्द्र एउटा, प्रान्त एउटा, के अरे स्थानीय निकाय एउटा बनाऊ, स्थानीय निकायलाई अधिक अधिकार दिउँ, गरिब उपेक्षित जातीय अधिकार जहाँ चाहेको त्यहाँ स्वायत्त राज्य बनाऊ, विशेष अधिकार देऊ, त्यहाँ आर्थिक रूपमा चाहिँ प्याकेजहरू बनाऊ, त्यहाँको स्रोत र साधनको चाहिँ भरपुर उपयोग स्थानीय निकायले निर्णय गर्छ, होइन? यो मुद्दा त माओवादीले उठाउँदैन। अब फेरि पनि माओवादीले जुन कारणले सिद्धियो त्यही कारण उसले खोज्छ भने त अनि प्रचण्डले भनेको कुरो चाहिँ पश्चिम बङ्गाल हुने भन्दा बाहेक के हो त? त्यसकारण म त भन्छु माओवादीको निर्णय त अब 64मा फर्किने भन्ने सुनियो, त्यो कसरी अगाडि बढाउँछ उसले? म त भन्छु 52 अगाडि फर्काइदिनुपर्छ।
हस्, समय दिनुभयो यसका लागि हजुरलाई धेरै धेरै धन्यवाद।
जय होस्।